कम्प्युटरमा कालीमाटी फन्टलाई डाउनलोड गर्नु पर्यो वा भनौँ नेपाली टाइपिङ गर्नु पर्यो। त्यसो हो भने तपाईहरु यो भिडियो पुरा हेर्नुहोस्, मैले यसमा विस्तारमा बताएको छु। तपाईहरु सबभन्दा सुरुमा के गर्नुपर्ने हुन्छ, गुगलमा जानुपर्छ। गुगलमा गएर यहाँ लेख्नुहोस् लक्ष्मण नेपाल भनेर। सुरुको एउटा साइट आउँछ, त्यसमा गएर क्लिक गर्नुहोस्। जब क्लिक गर्नुहुन्छ त्यसमा सर्च बक्स आउँछ र यो सर्च बक्समा गएर लेख्नुहोस् कालीमाटी। र कालीमाटी लेख्न साथ पहिलोमा फर्म्याट आउँछ कालीमाटीको, दोस्रोमा फन्ट डाउनलोड गर्ने अप्सन आउँछ। यो पोस्टमा सिधै जान सक्नुहुन्छ। यदि होइन म यत्रो गर्दिनँ भन्ने हो भने तपाईहरु फेरि पनि एउटा नयाँ गुगल खोल्न नि सक्नुहुन्छ, त्यहीँबाट नि जान मिल्यो। म सजिलो तरिका नि भनिदिन्छु। यहाँनिर गएर गुगलमा Kalimati font download by Laxman Nepal भनेर खोज्न सक्नुहुन्छ। जसबाट के हुन्छ भने तपाईहरुले सुरुमै यो पोस्ट पाउनुहुन्छ गुगलमा, यसलाई क्लिक गरेपछि तपाईहरुको डाइरेक्टली यो पोस्ट खुल्छ र यसमा धेरै केही गर्नु पर्दैन। यहाँ सुरुको एउटा बक्स देख्नुभयो। अब यहाँ तलपट्टि मैले त्यस्तो केही लेखेको छैन, बस यसको बारेमा विस्तृत जानकारी आखिर युनिकोड भनेको के हो भनेर लेखिदिएको छु। यहाँ माथिपट्टि यो बक्स देख्न सक्नुहुन्छ हरियोवाला, यसलाई क्लिक गर्नुहोस्। जब त्यसलाई लगिन्छ अनि हरियो हुन्छ। यहाँनिर एउटा निलोवाला बक्स छ डाउनलोड भन्ने, यसलाई क्लिक गरिदिनुहोस्। एक क्लिकमै यो डाउनलोड हुन्छ र नेटवर्कको इस्युको कारणले कहिलेकाहीँ स्लो भइदिन्छ, तर धेरै ठुलो फाइल चाहिँ छैन यो। यसलाई म यहाँनिर क्लिक गरिदिन्छु। जब यो आफै भइसक्छ अनि त्यसपछि यो ओपन हुन्छ अटोमेटिकली। तर अब यहाँनिर चाहिँ देखाएको छैन, केही छिनमा ओपन हुन्छ। कुनै पनि समस्या आयो डाउनलोड हुनुमा वा भने केही समस्या आयो इन्स्टल गर्नमा भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, डाइरेक्टली हामीलाई भन्न सक्नुहुन्छ। अब यहाँनिर ल ओपन आफै भयो। यहाँ युनिकोड भनेर लेखेको छ, यसलाई म काटिदिन्छु र युनिकोडमा जान्छु र यहाँनिर हामीले डाउनलोड गर्नुपर्ने, इन्स्टल गर्नुपर्छ कालीमाटी। यसलाई हल्का यता लिएर आउँ। कालीमाटी फन्ट हुन्छ, डबल क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। ओके, यो अब मसँग पहिलेदेखि थियो, त्यही भएर ओके गरिदिएँ। यो इन्स्टल भइसक्यो कालीमाटी। यति भएर मात्रै भएन, अर्को एउटा इन्स्टल हुनुपर्छ सेटअप। setup.exe भन्ने फाइललाई डबल क्लिक गर्नुहोस् र यहाँ तलपट्टि चाहिँ अब त्यो ब्लिङ्क गरिरहेको छ, त्यहाँ क्लिक गरेर यसमा थिचिदिनुहोस्। रेकर्डिङमा देखिँदैन त्यो एस र नो चाहिँ। र यो भइसक्यो, एक क्लिकमै इन्स्टल पनि भइसक्यो। क्लोज गरिदिन्छु, यसलाई पनि क्लोज र यसलाई पनि क्लोज। अब कालीमाटी यो वर्डमा जान्छु र वर्डमा गएर तपाईँहरू सिधै कालीमाटी टाइपिङ गर्न सक्नुहुन्छ, तर त्यसको लागि दुईवटा सेटिङ अपनाउनुपर्छ। होममा जानुहोस् र यहाँनिर गएर लेख्नुहोस् कालीमाटी वा नेपाली फन्ट कुन चाहिँ तपाईँहरूलाई सजिलो लाग्छ, प्रीति वा कुन चाहिँ कान्तिपुर। र यहाँ तलपट्टि गएर इङ्ग्लिसलाई नेपाली ट्रेडिसनल वा रोमनाइज के छ त्यो लेख्नुपर्छ। ल यहाँ भयो। तपाईँहरूलाई कुनै पनि कालीमाटीको फर्मेट सम्बन्धी समस्या आयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, वा भने कुनै पनि प्रकारको कालीमाटीको समस्या आयो वा भने कम्प्युटर सम्बन्धी अरू कुनै समस्या आयो, टेक सम्बन्धी कुनै अरू समस्या आयो भने नि लेखेर हामीलाई कमेन्टमा टिप्पणी गर्न सक्नुहुन्छ। हामी त्यसको जतिसक्दो चाँडो उपाय दिनेछौँ। आजको लागि यति नै, हेर्दै गर्नुहोला। जय नेपाल।